मेरो कमेन्ट यता त्यता नभन्नु, नराम्रो त होइन, राम्रै कमेन्ट गर्नुभएको छ कसैले है। अलिकति यो नामहरू मिस्टेक हुन्छ यो फोनमा, किनभने राम्रो चरा किन मार्नु पर्यो डट डट। ससुराली पुगेपछि दाजुहरूलाई नमस्ते गर्नु पर्दैन ज्वाइँ भएर। समय कहाँदेखि कहाँ पुगिसक्यो होइन। अनि गएपछि आफ्नो रिजल्ट आउने बेलामा चाहिँ रिजल्ट लभ स्टोरी पनि सुनाउनुहोस् न। जब बुढीले फोन चलाउन थाल्यो त्यो बेला अब पूर्वाञ्चल खोटाङ जिल्लाको बाट महिनाको कति कमाइ हुन्छ युट्युबबाट? महिनाको आजसम्म चाहिँ मैले पैसा निकालेको छैन है साथीहरू, युट्युबबाट भिडियो बनाएर हालेको मात्रै छु। मलाई त्यो गुगल एडसेन्स हुन्छ नि, त्यो पिन पनि दिएको छैन। तपाईँहरूको माया साथ सपोर्ट कमाएको छु, त्यति मात्रै हो, त्यही ठुलो कुरा हो चाहिँ छैन। तपाईँहरूको माया साथ सपोर्ट कमाएको छु। 1000 4000ले सब्सक्राइब गर्नुहुन्छ मन्थली, त्यति चाहिँ कमाएको छु। भएको छ। पछि बाहेक के गर्नु सोचमा हुनुहुन्छ? मेरो टिकटक आइडी पनि सोध्नु भएको छ। टिकटक आइडी चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। यो पैसा कमाउने बारे सोच्दैनौ र छ, पैसा कमाऊ, परिवारलाई अवस्थाबाट निकाल, नत्र नामर्द रहेछौ। है, कस्तो राम्रो प्रश्न गर्नुभएछ। अब कहाँ छोरीको जस्तो छोराको मन हुन्छ र होइन। लभ स्टोरी सुनाउने हो भने चाहिँ थ्री बिहे हुनुभन्दा अगाडि कतिजना जिएफ थियो दाइको? भन्दा कति राम्री हुनुहुन्छ, कति राम्री है। र त म अचम्म परिरहेको छु कि म जस्तोसँग कसरी आयो होला। कति धेरै अब मेरो बुढी र आमा दुःखमा पनि खुसी भएर रमाउनु। मेरो फ्यामिलीमा चाहिँ आप्पा आमा बित्नु भएको होइन र भाइ, अनि यति छिट्टै मासु खाएर रमाउनु हुन्छ त? हिन्दी बोल्नु चाहिँ आउँदैन। कैसे है आप, कौन से लोग? Hi everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु होइन, तर म चाहिँ आरामै छु, बुढी चाहिँ एकदम बिरामी छ होइन। त्यही भएर म आज चाहिँ तपाईँहरूसँग प्रश्नको उत्तर खेल्नको लागि चाहिँ भिडियो लिएर आएको छु। थोरै होइन, कति लामो छोटो कस्तो हुन्छ अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। तपाईँहरूले अस्ति धेरै भयो, एक हप्ता जति भइसक्यो, अस्ति नै क्युएनए भिडियो बनाउँछु भनेर चाहिँ मैले एउटा फोटो अनि भिडियो पोस्ट गरेको थिएँ। अनि अब धेरै लामो समय गइसक्यो क्या, अनि त्यही भएर आज चाहिँ यसो समय निकालेर मेरो महलको अगाडि टक्क होइन बसेर चाहिँ तपाईँहरूसँग प्रश्नको उत्तर, मतलब तपाईँहरूले गर्नुभएको प्रश्नको उत्तर दिनको लागि चाहिँ मैले भिडियो सुरु गरेको छु। अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गर्नुहोला र नराम्रो राम्रो नराम्रो कमेन्ट जस्तो भए पनि तपाईँहरूको कमेन्ट यहाँ छ होइन। मैले मेरो फोनमा, फोन चाहिँ यस्तो छ, अलिकति पढ्दाखेरि चाहिँ कमेन्ट पढ्दाखेरि अलिकति अकमक हुनसक्छ, त्यसको लागि सरी होइन। यो अब देखिँदैन नि त मजाले फोन, त्यही भएर चाहिँ मैले आज भिडियो बनाउँदैछु। के कस्तो लाग्छ हेरेर रमाइलो लिनु होला भन्न चाहन्छु है त। फेरि अब कमेन्ट तपाईँहरूको नराम्रो कमेन्टहरू पनि छ होइन, त्यो कमेन्ट चाहिँ मैले राम्रै तरिकाले लिएको छु, तर तपाईँहरूले चाहिँ नराम्रो तरिकाले नलिदिनु होला। किन पढिस् मेरो कमेन्ट यता त्यता नभन्नु होला होइन। धेरै समयपछि होइन, र फर्स्ट टाइम मैले यस्तो क्युएनए भिडियो बनाउँदैछु। क्युएनए भिडियो बनाउनु भन्नुभएको थियो धेरै साथीहरूले, अनि क्युएनए भिडियो कस्तो हो भनेर चाहिँ मलाई थाहा थिएन नि त। अनि यस्तोलाई चाहिँ क्युएनए भिडियो भन्दो रहेछ, त्यही भएर चाहिँ म तपाईँहरूकै क्युएनए भिडियो को के भन्छ प्रश्नको उत्तर दिँदैछु। अन्तिमसम्म हेरेर जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला है त। ओके, पढ्दै पढ्दै जान्छु। कतिवटा छ होइन, 60-70वटा त्यस्तै कमेन्ट लिएको छु। कमेन्ट चाहिँ अब धेरैवटा थियो, भनौँ 100-200वटा नै कमेन्ट थियो, तर एउटै कमेन्ट दुई चारवटासँग मिल्ने कमेन्टहरू चाहिँ मैले लिइनँ। त्यही भएर मिल्ने मिल्ने कमेन्टहरूलाई चाहिँ फ्याँकेर टक्क टक्क होइन, त्यही दुई तिनवटा मिल्ने कमेन्टलाई चाहिँ एउटै बनाएर लिएको छु। ओके, अब चाहिँ पढ्न जाँदैछु है त। सुरुमै रहेको छ होइन, हिजो चाहिँ हामीले अब अस्ति नै अब ससुरालीमा चाहिँ हुन्टिङ गएको थियौँ नि त, पा हुन्टिङ। पा हुन्टिङ जाँदाखेरि चाहिँ चरा मारियो। त्यो चाहिँ हामीले फर्स्टचोटि मारेको थियौँ होइन। हामीले भन्दा पनि मैले चाहिँ आजसम्म मारेको पनि थिइनँ मैले चराहरू। त्यतिखेर चाहिँ अब पा खोज्नु जाँदाखेरि भेट्यो, भेट्दाखेरि हानौँ न त भन्ने भएर चाहिँ हामीले मारेको थियौँ। त्यहाँनिर चाहिँ कमेन्टहरू सबै साथीहरूले नेगेटिभ भन्दा पनि पोजिटिभै गर्नुभएको छ, सम्झाउने होइन, सम्झाउने तरिकाको। अनि कुनै कुनैले चाहिँ गाली पनि गर्नुभएको छ। त्यही हो। अनि त्यो कमेन्ट चाहिँ एउटा मैले लिएको छु, यहाँ फर्स्ट टाइममा रहेछ। अब गाली त मान्छेबाटै हुने हो नि त, गल्ती भनेको मान्छेबाटै हुन्छ, त्यही भएर सुधार्ने मौका दिनु सक्नुपर्छ। अनि हजुरहरूले अब धेरैले त अब सुध्रिने मौका होइन, यता त्यता अब नराम्रो त होइन, राम्रै कमेन्ट गर्नुभएको छ, कसैले चाहिँ मुख पनि छाड्नु भएको छ क्या। त्यो मुख छाडेको कमेन्ट चाहिँ एउटा मसँग छ, धेरैवटा छ, तर धेरैवटा चाहिँ मैले नै एउटा भए पुग्छ होइन, धेरैवटा अब गर्दा भिडियो लामो पनि हुनसक्छ। यहाँनिर फर्स्टमै एउटा कमेन्ट रहेको छ, सिद्धान्त सिंह होला है, अलिकति यो नामहरू मिस्टेक हुन्छ यो फोनमा, किनभने उहाँले कमेन्ट गर्नुभएछ है, यस्तो राम्रो चरा किन मार्नु पर्यो डट डट मासु खानलाई पालेर खाऊ बरु होइन। तपाईँको कमेन्ट चाहिँ एकदम राम्रो छ होइन, तर डट डट तपाईँले किन मुख छाड्नुभयो होइन, त्यो अब त हो, अब मैले गल्ती गरेँ, तपाईँहरूले राम्रो मुखले यस्तो गर्नु हुँदैन उस्तो गर्नुभएको हुँदैन भन्नुभएको भए त म पनि मान्छे हो नि त, मान्छेले त्यति कुरा त बुझ्न सक्छु नि त होइन। र पनि केही छैन, तपाईँको जिज्ञासालाई म मान्छु, तपाईँलाई पनि धन्यवाद। र अर्को प्रश्न छ, शान्ता मगर रहेको छ है, उहाँले भन्नुभएको छ, ससुराली पुगेपछि दाजुहरूलाई नमस्ते गर्नु पर्दैन ज्वाइँ भएर। त्यो बेला उहाँहरूलाई म सम्झाउन चाहन्छु, किनभने त्यतिखेर नमस्ते नगर्नुको कारण चाहिँ के थियो भन्दा, अब त्यो बेला अब भर्खरै सासुआमा बित्नु भएको, अनि हामी अब किराँतहरूको चाहिँ त्यस्तो हुन्छ संस्कार, अब अरूको त थाहा भएन होइन, हाम्रो किराँतहरूको चाहिँ ढोकभेट नखुलाएसम्म हामीले ढोक्न मिल्दैन, त्यही भएर चाहिँ हामीले ढोकिनौँ है। त्यसको लागि अब तपाईँले नबुझेर गर्नुभएको होला, तपाईँलाई पनि धन्यवाद। र अर्को कमेन्ट रहेको छ, मासु भुटा निकालेर बुहारीले सुरु गरिहाल्नु खासै राम्रो देखिन, बाबुआमालाई अलि प्राथमिकता दिन राम्रो, खानाको चाहिँ राम्रो हतार गर्ने रहेछ बुहारी नानी। त्यो चाहिँ हामीले नै, मैले नै खाऊ भनेर खाएको थियो होइन। र के हुन्छ भने सासु बुहारी भनेको बराबरी हो क्या, पहिला पहिला चाहिँ थियो क्या, बाउ आमा होइन, सासु ससुरा अनि बुढाले नखाइसम्म लास्टमा बुढीले खाने भन्ने चाहिँ, बुहारीले खाने भन्ने चाहिँ। तर अहिले भनेको त अब समय कहाँदेखि कहाँ पुगिसक्यो होइन। अनि अब सबैलाई पर्खेर बस्नुभन्दा पनि जसलाई आवश्यकता पर्छ उसले अगाडि खाने हो नि त। अनि त्यहाँनिर चाहिँ अब भुटा निकाल्यौँ होइन, हामीले निकालेर खायौँ, तर मेरो वाइफले बुढीले खाएको थियो फर्स्टमा, त्यो पनि मैले खाऊ भनेर हो होइन। अनि त्यो अब गुनासो भन्नु हुँदैन नि त, जसले जतिखेर खाए पनि बाबुआमालाई खुसी राखेको छौँ हामीले होइन, खुसी राखेको छौँ, अनि त्यही ठुलो कुरो हो होइन। वृद्धाश्रम पठाएर कहिलेकाहीँ भेट्नु त गएको छैन नि त हामी, त्यही हो। बुढीलाई आमा बुवा भनेको त अब भगवान्को अर्को स्वरूप भनेको चाहिँ बाबुआमा हो क्या। बाबुआमालाई पनि खुवाइन्छ, मिठो मसिनो खुवाइन्छ, तर सुरुमा बाबुआमाले नै खानुपर्छ भन्ने, बुहारी छोरा छोरी सबै भनेको बराबरी हो है। तपाईँले पनि अब पहिलाको पुस्तामा नजानु होला भन्न चाहन्छु र अहिलेको पुस्तामा आउनु होला है त। अब के भन्छ, यो कमेन्ट गर्नुहुने चाहिँ उमेश राई रहेछ है, उमेश राई, मैले नाम भनिनँ। अब तपाईँको के भन्छ, तपाईँको बुढी पनि होला सायद होइन, तपाईँको बुढीलाई पनि तपाईँको बाबुआमाले त्यसरी नै अब मैले नखाई बुहारीले खानु हुँदैन यता त्यता भन्नुभयो भने तपाईँलाई पनि मन दुख्ला होइन। त्यही भएर मलाई मन चाहिँ दुखेको होइन है, फेरि मन चाहिँ दुखेको होइन, त्यो सबै बराबरी हो र जसले खाए पनि हुन्छ र बाबुआमालाई खुसी चाहिँ राख्नुपर्छ भन्ने एउटा ऊ मात्रै हो। र भिलेज बोय सुनिलले क्वेसन गर्नुभएको छ, धेरै लामो छ यो क्वेसन चाहिँ है। मेरो क्वेसन रहेको छ, युट्युबमा आइडिया कसरी आयो? 5 नम्बरसम्म रहेछ। युट्युबमा आइडिया चाहिँ अब म चाहिँ अब युट्युब क्षेत्रमा लाग्छु भन्ने चाहिँ थिएन होइन। म चाहिँ पढ्दा पढ्दै अब मास्टर बन्छु, अनि मास्टर बनेर चाहिँ टिचर बनेर चाहिँ शिक्षा दिन्छु भन्ने थियो सुरुमा चाहिँ। अनि पढ्दै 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 गएँ, अनि पढाइमा अब अरू अरू क्वेसनमा पनि एन्सर दिन्छु, पढाइको बारेमा धेरैले सोध्नु भएको छ। अनि पढ्दै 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 गएँ, अनि पढ्दै पढ्दै गएपछि चाहिँ अनि त्यही हो, म पढ्दै गएँ पढ्दै गएँ, पछि आफ्नो रिजल्ट आउने बेलामा चाहिँ रिजल्ट खत्तम भयो, त्यही भएर मैले छोडेको होइन। ल अनि अर्को उहाँकै क्वेसन रहेको छ, युट्युबबाट कति कमाउनु भयो? युट्युबबाट मैले पैसा चाहिँ कमाएको छैन है आजसम्म। तपाईँहरूको माया साथ सपोर्ट र चाहिँ अरू अब बाटोतिर हिँड्दाखेरि ओहो तपाईँ यो होइन त्यो होइन फलानु होइन ढिस्का होइन भन्ने यतिसम्म सम्मान चाहिँ कमाएको छु है, पैसा चाहिँ कमाएको छैन मैले। युट्युबमा काम गर्दा कति दुःख भयो? युट्युबमा काम गर्दा चाहिँ धेरै दुःख भयो भन्दा पनि ठिक ठिकै भनौँ न होइन। सुरुमा मैले 3टा च्यानल खोलेँ, योभन्दा अगाडि 2टा च्यानल खोलेको थिएँ। एउटामा चाहिँ 500 सब्सक्राइब पुगेको थियो त्यो, अनि मोबाइल यस्तै फुट्यो, फुटेपछि बनाउनु लगेको त्यो बनाइदिन पनि होइन। अनि पछिबाट बनाइदिनु त बनाइदियो, तर त्यो के फाकल फुकुल बनाएर पठाइदिएको थियो। अनि त्यसपछि अर्को च्यानल खोलेँ, अर्को च्यानल छ मुकबाङको, त्यो म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु होइन। अनि त्यसपछि त्यसमा गर्दै थिएँ, अनि त्यसमा गर्दा गर्दै यतापट्टि अनि यो फेरि भ्लगिङ च्यानल खोलेँ मैले। अनि भ्लग अथवा भ्लग नै बनाउँछु भनेर खोलेको। अनि त्यसपछि अब गाउँकै अर्ग्यानिक कुराहरू देखाऊँ भनेर चाहिँ गरेको थिएँ। अनि सजिलै भयो भनौँ, तर च्यानल चलाउन थालेको 3 वर्ष भयो साथी। 3 वर्षमा चाहिँ तपाईँहरूले माया साथ सपोर्ट दिनुभयो, हिम्मत हार्नु भएन, एक न एक दिन चाहिँ हुन्छ नै जस्तो लाग्छ म चाहिँ है। अनि तपाईँले कति पढ्नु भएको छ? उहाँकै क्वेसन है, सुनिल के भन्छ भिलेज बोय सुनिलकै क्वेसन छ, 5वटा क्वेसन छ। अनि मैले पढ्नु चाहिँ 10 पढेको, तर 10 पढेँ होइन। पढ्दा पढ्दै अब 10 पढेर जुन त्यो सर्टिफिकेट हुन्छ नि, त्यो सर्टिफिकेट निकाल्दा चाहिँ नाम मिस्टेक गरिदिनु भएछ क्या। अनि नाम मिस्टेक गरिदिनु भए पछाडि चाहिँ फेरि सच्याउनु लाग्दा भएन, नभए पछाडि चाहिँ गाउँ अब मेरो मास्टर टिचर बन्ने ठुलो सोख थियो, अब भएन। नभए पछाडि चाहिँ अब होस् पढ्दिनँ, अब चाहिँ म गाउँमै केही गर्छु भन्ने हिसाबले चाहिँ मैले पढाइ पनि त्यतिमै छोडेँ। अनि लास्टमा रहेको छ, विवाह गरेको कति समय भयो? विवाह गरेको चाहिँ मेरो ठ्याक्कै भन्नुपर्दा 4 वर्ष भयो है। अनि अर्को प्रश्न रहेको छ अर्कोजनाको है, यो चाहिँ सुष्टोचाको प्रश्न, उहाँको पनि धेरै लामो प्रश्न रहेछ। उहाँको प्रश्न 1 नम्बरमा रहेको छ, के भन्छ यो अलिकति यस्तो मोबाइलले गर्दा अलिकति टेन्सन छ साथीहरू। तपाईँहरूको लभ म्यारेज हो कि मागी बिहे हो कि कति वर्षको उमेरमा बिहे गर्नुभएको हो? उहाँको प्रश्न रहेको छ। हाम्रो चाहिँ मागी विवाह पनि होइन है, लभ म्यारिज हो, लभ गरेर बिहे गरेको। अनि कति उमेरकोमा भन्नुभएछ? मेरो बुढी 18 वर्ष ए 17 वर्षको हुँदा बिहे गरेको होइन, अहिले 20 वर्ष पुगिसक्यो। म चाहिँ त्यतिखेर 19 वर्षको थिएँ, अहिले म 22 वर्ष पुगिसकेँ है। अनि तपाईँहरूको उमेर कति कति फरक छ नि? 22-20 भनेपछि 2 वर्षको फरक छ है। अनि 3 नम्बरमा रहेको छ, अनि तपाईँहरूको लभ म्यारेज भए लभ स्टोरी पनि सुनाउनुहोस् न। अनि युट्युब जर्नी कसरी सुरु भयो? युट्युब जर्नी चाहिँ अघि भनिहालेँ है। अनि हाम्रो लभ स्टोरी चाहिँ अब त्यही हो, बुढीलाई चाहिँ मैले सुरुबाटै फलो गरिरहेको थिएँ होइन। अनि त्यसपछि सुरुबाटै फलो गरिरहेको थिएँ। अनि जब बुढीले फोन चलाउनु थाल्यो त्यो बेला अब आजभन्दा 5 वर्ष अगाडिको कुरा, टुकटुके मोबाइलको चलन थियो। टुकटुके मोबाइल चलाउँदाखेरि चाहिँ बुढीले फर्स्ट टाइम चलाउँदा चाहिँ नम्बर मैले लिएर होइन, अनि नम्बर लिएर चाहिँ बुढीलाई प्रेम प्रस्ताव राखेको थिएँ। अनि हाम्रो प्रेम प्रस्ताव राखेको 9 महिनापछि चाहिँ हाम्रो बिहे भएको थियो। अनि अर्को प्रश्नतिर लाग्छु, भिडियो त लामो बन्छ जस्तो लाग्यो है, अझै धेरैवटा प्रश्न छ। बुहारी तिनैजना एकै घरको दिदीबहिनी जस्तै देखिन्छ त भन्नुभएको छ है। एकै घरको जस्तो भन्दा पनि उमेर चाहिँ सबैभन्दा जेठो चाहिँ मेरो बुढी हो होइन। मेरो बुढी 20 वर्ष, अनि माइली भाउजू 18 वर्ष पुग्नुभयो क्यारे, अनि जेठी भाउजू 17 वर्षको हुनुहुन्छ।
अनि मेरो बुढी चाहिँ यही खोटाङ साकेला गाउँपालिका 1 सेखुवाको। अनि त्यसपछि मेरो माइली भाउजू चाहिँ खोटाङ साकेला गाउँपालिका 1 मेरै गाउँ तलतिरको श्रेष्ठ पर्नुभयो, श्रेष्ठ हुनुहुन्छ मेरो माइली भाउजू। अनि मेरो जेठी भाउजू चाहिँ उता के भन्छ नाखाम, सिरवास नाखाम है मेरो जेठी भाउजूको घर चाहिँ, माइत भनौँ, माइत चाहिँ। अनि अर्को प्रश्न रहेको छ उत्तम कुलुङ, उहाँले प्रश्न गर्नुभएको छ घर कुन ठाउँ र कुन जिल्ला हो? मेरो घर पूर्वाञ्चल खोटाङ जिल्लाको साकेला गाउँपालिका 1 है। अनि 2 नम्बरमा रहेको छ दुवैजनाको नाम के हो? मेरो नाम निश्चल अनि वाइफको नाम बसन्त राई हो है। अनि 3 मा रहेको छ बिहे कति वर्षमा गर्नुभयो र उमेर कति कति फरक छ? बिहे मैले 19 वर्षमा गरेको अनि बुढी 17 वर्षमा भन्दाखेरि हाम्रो ठ्याक्कै 2 वर्षको फरक छ। 4 मा रहेको छ युट्युबबाट महिनाको कति कमाइ हुन्छ? म धरानबाट उत्तर राई। युट्युबबाट महिनाको आजसम्म चाहिँ मैले पैसा निकालेको छैन है साथीहरू, युट्युबबाट भिडियो बनाएर हालेको मात्रै छु। मलाई त्यो गुगल एडसेन्स हुन्छ नि, त्यो पिन पनि दिएको छैन युट्युबले, अनि पैसा पनि निकालेको छैन। तपाईँहरूको माया साथ सपोर्ट कमाएको छु, त्यति मात्रै हो, त्यही ठुलो कुरा हो है। अनि CR7 Dinesh Hora उहाँको प्रश्न रहेको छ, मेरो प्रश्न चाहिँ हजुरहरूलाई बहिनी र तपाईँको भेट कसरी भयो, लभ परेको कति समयपछि बिहे गर्नुभयो? के भन्छ हाम्रो भेट चाहिँ नम्बरबाट क्या, साथीले नम्बर दिएको थियो। म अर्कै ठाउँ पढेको, मेरो बुढी अर्कै ठाउँ। अनि पढ्ने क्रममा पढिसकेपछि म 10 पढिसकेपछि अनि बुढी 11मा पढ्दै गर्दा चाहिँ नम्बर पाएको थिएँ मैले। अनि फोन त्यो बेला एनसेलको एसएमएस प्याक तानिन्थ्यो खुब, अनि एसएमएस प्याकमा चाहिँ कुरा गरिन्थ्यो भनौँ। अनि त्यसरी नै हाम्रो लभ परेर बिहे भएको थियो। तपाईँलाई पनि धन्यवाद। अनि सुजन ढुङ्गाना, तपाईँले मन्थली तपाईँले भन्नुभएको होला है अलिकति, तर यो मिस्टेक भएको होला तपाईँको। मन्थली कति कमाउनुहुन्छ? मैले मन्थली अघि पनि भनिहालेँ, आजसम्म पैसा निकालेको छैन है, कमाएको चाहिँ छैन। तपाईँहरूको माया साथ सपोर्ट कमाएको छु। तपाईँहरूको मन्थली मैले तपाईँहरूले 4000, 3000, 4000ले सब्सक्राइब गर्नुहुन्छ मन्थली, त्यति चाहिँ कमाएको छु। अझै धेरै कमाउने आशा गरेको छु। तपाईँहरूले माया साथ सपोर्ट गर्नु नबिर्सिनु होला। अनि शिशिर तामाङको प्रश्न रहेको छ, म हजुर के हजुरले युट्युबमै भविष्य देख्नुभएको छ, पछि बाहेक के गर्नु सोचमा हुनुहुन्छ? तपाईँहरूले माया साथ सपोर्ट होइन, अनि एक नेपालीले एक नेपालीलाई धेरै माया गर्नुभएको छ, सधैँ यो माया पाइराख्यो भने चाहिँ भविष्य देखेको छु। यदि तपाईँहरूले बिर्सिनु भयो भने चाहिँ नेपालमै केही गरेर अनि यो अब बाँझोबारी फुटाएर होइन, यहीँनिर केही लगाएर कृषि फर्म खोलेर चाहिँ बसेर नेपालमै केही गर्ने प्लान छ है। तर पनि अहिले पनि गरिरहेको छु, अझै योभन्दा धेरै गर्ने कोसिस गर्नेछु यदि तपाईँहरूको माया साथ सपोर्ट कम भएछ भने है। अनि शान्ति राईले प्रश्न गर्नुभएको छ, अनि भाइको ससुराली के पाछा हो? मेरो ससुराली चाहिँ खेरे सुङ्छा है, खेरे सुङ्छा राई हो, चामलिङ राई खेरे सुङ्छा पाछा चाहिँ। तपाईँलाई पनि धन्यवाद। अनि अर्को मेरो टिकटक आइडी पनि सोध्नु भएको छ। टिकटक आइडी चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। यो जुन डिस्क्रिप्सनमा देख्नुहुँदैछ यो चाहिँ टिकटक आइडी हो, सबैले फलो गरिदिनु होला। अर्को शान्तिमन सुनुवारले प्रश्न गर्नुभएछ, अनि भाइको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो नि? महल हो भाइ, मलाई त साह्रै मनपर्छ भाइको ब्लगमा के चोली हाल कुवेतबाट हेर्दैछु, बहिनी साह्रै लक्षणको हुनुहुन्छ, छोरीलाई धेरै माया। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो चाहिँ लभ म्यारिज हो। अनि बुढी लक्षणको भन्नुभएको छ। मेरो बुढी चाहिँ एकदम लक्षणकै हो, किनभने अब म जस्तो होइन यस्तो झ्यासे म्यासेले यति धेरै अहिलेको जमानामा काम गर्ने हरेक कुरामा होइन, मैले यस्तो गर्नुपर्छ है भन्दा हुन्छ गर्नुपर्छ भन्ने खालको बुढी पाएको छु, त्यही ठुलो कुरो हो। अनि तपाईँले पनि ठ्याक्कै भन्नुभयो लक्षणकै भन्नुभयो, 32 लक्षणकै छ मेरो वाइफ, यति धेरै माया गरिदिनु भएको छ। अनि छोरीलाई धेरै माया भन्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद मेरो छोरीलाई माया गर्नुभएकोमा तपाईँलाई धन्यवाद है। अनि अर्को प्रश्नतिर जान्छु। भाइ तिम्रो उमेरमा पैसा कमाएर घरको ऋण तिरेर घर नै बनाएको थिए, अहिलेसम्म त्यही घरमा बसिरहेको छौँ सपरिवार। तिमी पैसा कमाउने बारे सोच्दैनौ र छ, पैसा कमाऊ, परिवारलाई अवस्थाबाट निकाल, नत्र नामर्द रहेछौ। पैसाको पछि खासै लाग्नु हुँदैन नि हौ हजुर, किनभने पैसाको पछि लाग्दा परिवार बिर्सिनुपर्छ। म परिवार बिर्सन चाहदिनँ है। अनि यति रमाइलो भइरहेछ परिवारसँग बसेर, यो हरियालीसँग रमाउँदै, यहाँको वातावरण स्वच्छ हावापानीसँग होइन, आफ्नै ठाउँमा बसेर थोरै खानु पाउनु नै ठुलो कुरो हो। ठ्याक्क के भन्दै थिएँ म, यहाँ टिममा आउनुभएछ र थोरै म कुरा गर्न थालेँ है। मेरो उमेरमा घर बनाउनु भएको थियो होला है, तर मैले जस्तो यति धेरै साथीहरू होइन, यति धेरै दर्शक श्रोताहरू त बनाउनु भएको थिएन होला नि तपाईँले। तपाईँले अर्कै तरिकाले पैसा कमाउनु भयो, तर मैले अर्कै तरिकाले नाम कमाउँदैछु होइन। त्यही हो, घर बनाउनु पर्छ। मेरो घर पनि छ, तल ठुलो घर छ क्या साथीहरू, तर म यहाँ किन बसेँ त होइन, त्यो चाहिँ अर्को प्रश्न पनि गर्नुभएको छ, त्यो प्रश्नमा एन्सर दिन्छु है। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। पैसा नै सबै थोक चाहिँ होइन है, सबैभन्दा ठुलो माया, साथ, सपोर्ट र के भन्छ आफ्नै गाउँमा आफ्नै ठाउँमा रमाउनु ठुलो कुरो हो। अर्को प्रश्नतिर जान्छु, तपाईँलाई पनि धन्यवाद है। नाम चाहिँ पढेकै रहेनछु क्या मैले फेरि। अनु राईले प्रश्न गर्नुभएको छ, छोरा बुहारीले अब भिडियोमा मात्रै देखाउनुको लागि मासु दिनुभयो होला, अरू बेला दिन के भन्छ दिनु हुन्थेन होला, त्यही भएर आमा रुनु भएको होला नि, छोरी जस्तो मन छोराको कहाँ हुन्छ र। है, कस्तो राम्रो प्रश्न गर्नुभएछ। अब कहाँ छोरीको जस्तो छोराको मन हुन्छ र होइन, हाम्रो त मनै होइन। के भन्छ भिडियोमा देखाउनुको लागि मात्रै मासु भात दिनुभएको होला अरे, के भन्नु अब, खै होला है, भिडियोमा देखाउनुको लागि मात्रै मासु भात दियो होला। तर पनि बाउ आमा मसँग धेरै खुसी हुनुहुन्छ। तपाईँले प्रश्न गर्नुभयो है, बुझेर गर्नुभयो या नबुझेर, तपाईँलाई पनि धन्यवाद। र आमा रुनुको कारण चाहिँ हाम्रो माया देखेर होइन, सासु बुहारीको एकदम के भन्छ नि, सासु बुहारीको मायाप्रति खुसी भएर क्या, खुसीको आँसु झार्नु भएको थियो। तर तपाईँले नेगेटिभ सोच्नुभएछ, अब चाहिँ पोजिटिभ सोचिदिनु होला है त। अनि तमु गुरुले प्रश्न गर्नुभएछ, होइन आमा चाहिँ खाँदा खाँदै रुनुभयो, किन रुनुभएको होला जिज्ञासा लाग्यो। म चाहिँ कास्की जिल्ला पोखराको मान्छे हुँ र म हाल युकेमा बसेको 25-26 वर्ष भयो। अनि म पनि तपाईँको भिडियो जस्तै ब्याकग्राउन्डबाट आएको हुनाले म तपाईँको भ्लग एकदमै हेर्छु, तर आमा रुनुभयो र उहाँको मनमा कुराले छोयो रुन होला भन्ने जिज्ञासा लाग्यो। यो अलिकति पढाइ चाहिँ अलिकति के भन्छ पढाइ, तपाईँहरूको प्रश्न चाहिँ अलिकति पढाइ चाहिँ भएको छैन, तपाईँहरू त्यहाँ राखिदिइहाल्छु, बुझेर गर्नुहोला। किनभने आमा रुनुको कारण चाहिँ हामीले अब धेरै माया गर्छौँ, अनि धेरै माया गर्दाखेरि जुन त्यो मिठो मसिनो पाक्दा बोलाउनु अनि खुवाउनु होइन, खुसी राख्नु भनेकै ठुलो कुरो हो। त्यही भएर चाहिँ हामी जहिले पनि माछा मासु पाक्दाखेरि होस् या अब कुनै समय होइन केही पर्दा होस्, हामी बाबुआमालाई सम्झिन्छौँ। अनि बाबुआमालाई त अरू बेला सधैँ सम्झिन्छौँ, तर त्यो बेला झन् विशेष गरी सम्झिन्छौँ। किनभने अब सानोमा हामी बच्चा बेलादेखि यत्रो भइन्जेल त बाबुआमाले होइन मासु काट्दा होस् या काहीँ काट्दा अनि अथवा मिठो कुराहरू हुँदाखेरि जहाँबाट पनि लिएर हामीलाई खुवाउनुहुन्थ्यो नि त होइन। त्यो कुरा हामीले बिर्सिनु हुँदैन। त्यही भएर चाहिँ हामीले पनि अब बाबुआमालाई खुवाउने पालो आएको छ, त्यही भएर खुवायौँ। अनि खुवाउँदाखेरि चाहिँ उहाँ खुसीले आँसु झार्नु भएको हो है। अनि अर्को विवेकले सोध्नु भएको छ, लभ स्टोरी कि ए लभ स्टोरी हो कि एरेन्ज म्यारेज हो ब्रोको? लभ स्टोरी भए सुनाउनुहोस् कथा। लभ स्टोरी सुनाउने हो भने चाहिँ यो क्युएनए भिडियोभन्दा लामो बन्छ है। छोटकरीमा सुनाउँदा चाहिँ मेरो बुढीले फोन सुरुमा जब चलायो त्यो बेला चाहिँ मैले बुढीको नम्बर पाएर चाहिँ मैले अरू बनेरै जस्ट हुन्छ नि अरू क्या, म केटी बनेर चाहिँ उहाँलाई अब म्यासेज गरेको थिएँ। म केटा हो भनेको भए त उसले अब इग्नोर गर्थ्यो सुरुमै। म केटी बनेर प्रश्न के भन्छ म्यासेज गरेँ, अनि त्यसपछि बोल्दै बोल्दै गएपछि यताउति मैले मिलाएको थिएँ है, नत्र म जस्तो यस्तोसँग को आउँथ्यो र है। अब अर्को प्रश्न है त, तपाईँलाई धन्यवाद। जुङ्गर कि गुङ्गरले सोध्नु भएको छ, कसैको आँखा नलागोस् भाइ बुहारीलाई, भाइको भिडियो स्टार्टिङबाट नै हेर्दै आएको छु है, धेरै माया। तपाईँलाई धेरै धेरै धन्यवाद है। तपाईँले भनेको हाम्रो जोडीमा कसैको आँखा नलागोस् र लाग्नु पनि छैन है। अब किनभने यति राम्रो फर्स्ट आएको भनौँ, फर्स्ट आएको अब हामी छौँ नि दुईजना, एकअर्कामा यति धेरै माया गर्ने, माथि आँखा लाग्यो भने राम्रो हुँदैन। तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अर्को प्रश्न दीपक भट्टा, आमामामा 7वटा प्रश्न गर्नुभएको छ उहाँले एकैचोटि। लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो? अघि भने लभ म्यारिज है। कतिसम्म पढ्नुभएको छ हजुरहरू दुवैजनाले? मैले चाहिँ एसई दिएको अनि वाइफले चाहिँ +2 पास गरेको है। अनि 3 बिहे हुनुभन्दा अगाडि कतिजना जिएफ थियो दाइको? अब त्यो बुढी भए त बुढीले भनिदिन्थ्यो होला। मेरो अब जिएफ चाहिँ थियो जस्तो लाग्छ त तपाईँहरूलाई, म जस्तोलाई कसैले पत्याउँथ्यो होला है। अर्को 4 नम्बरमा क्वेसन रहेछ, युट्युब जर्नी कसरी स्टार्टिङ भयो दाइको? युट्युब जर्नी चाहिँ अब म यो युट्युबबारे चाहिँ केही थाहा थिएन आजभन्दा 4 वर्ष अगाडि होइन। एकजना शक्ति दाई हुनुहुन्छ, उहाँहरूले चाहिँ युट्युब बनाउनु, भिडियो बनाउनु, मान्छेले चिन्ने मौका पाउँछ भन्नुभयो। त्यही भएर चाहिँ मैले युट्युब जर्नी सुरु गरेको थिएँ। त्यो बेला बोल्नु पनि आउँदैन थियो होइन, अनि केही गर्नु आउँदैन थियो। यसो बनाउने, ख्यास्स हाल्ने, 50-60, त्यो पनि फेसबुकतिर सेयर गर्दा 50-60 भ्युज आउँथ्यो। अनि त्यसरी सुरु भएको थियो है। अनि 5मा रहेको छ फ्युचर प्लान के छ? फ्युचरमा चाहिँ जे होस् अब अहिले गर्दैछु, टन्न पैसा कमायो भने दिन दुखीलाई सहयोग गर्दै होइन, अनि आफ्नै गाउँमा केही गर्ने र आफ्नै ठाउँमा चिनाउने, यो ठाउँ यस्तो छ, यो ठाउँ उस्तो छ भनेर चिनाउने प्लान छ। अब हेरौँ के हुन्छ। 6मा दाइ र भाउजूको एज कति भयो? भाउजू 20 वर्ष है, म 22 वर्ष। 7 घरमा फ्यामिली मेम्बर कतिजना हुनुहुन्छ? घरमा फ्यामिली मेम्बर चाहिँ हामी जम्मा 11 जना छौँ। मलाई सोध्नु मन लागेको क्वेसनहरू यति नै थियो, अनर्थ नलिनु होला। अनर्थ किन लिनु है, तपाईँले गर्नुभयो बुझेर, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अर्को प्रश्नतिर जाउँ। नियर के के हो, म इङ्ग्लिस पनि आउँदैन है। नियर कतिसम्म पढेको हुनुहुन्छ तपाईँ दुवैजना? मैले अघि भनिहालेँ, म 10 पढेको, वाइफले चाहिँ 12। अनि अर्को है, विवेकले लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो ब्रदरको? अघि भनेको थियौँ लभ म्यारिज है। अनि सुदीपले सोध्नु भएको छ, बिहे गर्नु अघि कतिजनासँग लभ परेको थियो तिम्रो? अघि भनिहालेँ लभ अब खोइ खासै परेको थिएन है लभ चाहिँ, म जस्तोलाई कसले पो पत्याउँथ्यो र त्यो बेलामा। अनि अर्को प्रश्न सिमरन घरती, भाउजू कति राम्री दाई हजुरभन्दा। तपाईँलाई धन्यवाद, मभन्दा कति राम्री हुनुहुन्छ, कति राम्री है। र त म अचम्म परिरहेको छु कि म जस्तोसँग कसरी आयो होला भनेर है। अर्जुन तामाङले सोध्नु भएको छ, 10,000 सब्सक्राइबको धेरै धेरै शुभकामना, बधाई छ, धेरै धेरै उन्नति प्रगति शुभकामना, छिट्टै 1 लाख सब्सक्राइब पुगेको हेर्न पाम। तपाईँलाई धेरै धेरै धन्यवाद। 10,000 सब्सक्राइब हुँदाखेरि के भनेको क्वेसन गरेको थिएँ, आज 12,000 पुगेको छ। तपाईँहरूको माया साथ सपोर्टले तपाईँ लगायत मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद। अनि अर्को प्रश्न रहेको छ, मेघध्वज मगर, कति रमाइलो छ ठाउँ त, तर तपाईँको घर नै त्यही हो कि नै? मेरो घर चाहिँ यो होइन, यो चाहिँ मेरो हाम्रो गोठ भनौँ होइन। यो जुन अहिले म बसेको बारी जग्गाहरू छ नि, टोटल धेरै छ जग्गा यहाँनिर। यो सबै जग्गा चाहिँ हामीले भाडामा लिएको है। अनि भाडामा लिएर चाहिँ यहाँनिर सुँगुर फार्म खोल्छु भनेर निस्केर बसेको। मेरो घर चाहिँ तल गाउँमा छ है। मोहन पुन मगर, ए रुनुको कारण यस्तो पो हो, म त के सोचेर रुनु भएको होला या विगतका दुःख सुख सम्झेर हो कि भनेको थिएँ। सासु बुहारीको प्रेममा रहोस् शुभकामना। हो नि हजुर, कति धेरै अब मेरो बुढी र आमा धेरै मिल्नुहुन्छ, अनि सबै बुहारीहरूसँग मिल्नुहुन्छ। अनि मेरो बुढी आमा त अझ धेरै मिल्नुहुन्छ कि, अनि त्यही भएर चाहिँ सासु बुहारीको माया बढी भएपछि खुसीको आँसु झार्नुभएको हो। मेरो चाहिँ अलिकति क्यामेरामा ब्याट्री पनि सकिन लागेको छ, यदि छुटेको क्वेसन फेरि म रि गर्छु है, यही भिडियोमा गर्छु तर चार्ज गरेर। अनिता तामाङको क्वेसन रहेको छ, धेरै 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 बधाई छ भाइलाई अनि सबैलाई, लभ you दिबाट। बुहारीलाई धेरै माया के भन्छ मनपर्छ, कस्तो सोझो अनि संस्कारी छ, मेरो पनि यस्तै बुहारी होस् भगवान्, लभ you बुहारी अनि आमा बाबालाई यसरी नै इज्जत अनि माया गर्नु। हजुरलाई पनि यस्तै बुहारी परोस् है। अनि के भन्छ मेरो आमा बाबालाई धेरै माया गर्नु भन्नुभएको छ, हस् हामीले सकेसम्म गर्नेछौँ। कुमार घट्नी कि घरती हो है, नाम मिस्टेक हो सरी। भाइको कामले सबैलाई प्रेरणा दिनेछ, गुड बेस्ट ब्लेस you. गर्नु चाहिँ गरेको छु, मेरो काम मनपर्छ पर्दैन है, अब सबैलाई मन नपर्न पनि सक्छ, मन पर्नेको लागि यसै गर्नुहोला, नेपालमै केही गरेर देखाउनु होला भन्न चाहन्छु है। जुङ्गर अघि पनि उहाँको त प्रश्न पढे जस्तो लागेको थियो, भाइलाई केही गर्नु नसक्ने पनि भाइको लभ ए भाइको भिडियो सधैँ सधैँ साथ दिन्छु, सधैँ अगाडि बढ्नु। हजुरहरूले हामीलाई केही पनि गर्नु पर्दैन, यसरी नै बुझेर 20-25 मिनट दिनमा अथवा रातमा समय निकालेर भिडियो हेरिदिनु भयो भने पुग्छ है। तपाईँलाई धेरै धेरै धन्यवाद। अनि गणेश मगर, ल बधाई छ बिचरा, ए ल बधाई छ बिचरा श्रीमती सोझै माया लाग्दो छिन्, सधैँ यसरी नै माया गरिराख्नु है भाइ। हुन्छ हजुर। अनि बुलडग राई, कङ्ग्रेचुलेसन भाइ बुनु, दिरुमपा छ नेर्पा भुल्के हाल इन्डिया जेकेएनकेबाट नेर्पा बुलबुले क्या ढुकुण्डा मन्दिर पनि ए दुधकुण्ड मन्दिर पनि भिडियो बनाउनु न भाइ। भिडियोहरू अर्को च्यानलमा चाहिँ छ, अनि यो च्यानलमा पनि समय मिलेछ भने म बनाउने छु है। तपाईँलाई धेरै धेरै धन्यवाद। नेपाललाई माया गर्नुहोला बाहिर देश बसेर। सुनजुङको प्रश्न रहेको छ, हामी बुढाबुढीले नै सब्सक्राइब गरेको छौँ है भाइ, धेरै माया। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, सेयर पनि गरिदिनु होला है। अनि कवियन योङजन, म पनि साउदीबाट हो है ब्रदर, डेली हेर्छु भिडियो। धेरै धेरै धन्यवाद। तपाईँ अलिक धेरै धेरै धन्यवाद। टेक केयरपूर्वक काम गर्नुहोला, होसियारपूर्वक, किनभने आफ्नो देशमा जस्तो अरूको देशमा हुँदैन। त्यही भएर आफ्नो देश नेपाललाई माया गर्नुहोला, नबिर्सिनु होला, यसरी नै भिडियो हेरेर साथ दिनुहोला है। अनि खगेन राई, संसारमा सबैभन्दा ठुलो कुरा खुसी हुनु हो, कस्तो रमाइलो संसार अनि परिवार, यो हो नि जिन्दगी भनेको, बधाई छ भाइ। हो नि हजुर, अब दुःखमा पनि खुसी भएर रमाउनु नै ठुलो कुरा हो है। अनि यत्तिको हाम्रो जस्तो जिन्दगी पाउनु नि किनेर पाउँदैन क्या यो जिन्दगी, किनभने यो जिन्दगीमा छुट्टै आनन्द छ, न कसैको केही न कहीँ सुन्नुपर्ने होइन। यहीँ बस्ने, यहीँको स्वच्छ हावापानी, यहाँकै अर्ग्यानिक खानेकुराहरू खाने, आफै फलाउने, आफै मिहिनेत गर्ने, यो जस्तो जिन्दगी, अनि परिवारसँग बसेर हाँसखेल गर्नु, आहा, तपाईँलाई धन्यवाद। अनि अर्को सुजन भ्लग, म पनि कहिले आउँछु भनेर पर्खेर बस्छु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि प्रदीप राई, आऊ है 100 भन्दा तल हुने साथीहरू मिलेर अघि बढ्नुपर्छ। हो नि, एक अर्कामा साथ सपोर्ट गर्दै बढ्नु भनेकै ठुलो कुरो हो नि। म पनि सुरु सुरुमा यसरी नै अरूको भिडियोमा गएर कमेन्ट गर्थेँ, भिडियो बनाऊ के भन्छ, भिडियोमा 5-10 भन्दा भ्यू चढ्दैन थियो, अरू केही कमेन्टमा जाने चलेको होइन भ्लगहरूकोमा, अनि त्यसपछि यसै भन्थेँ। तपाईँ के भन्छ प्रदीप राईलाई पनि सबैले सपोर्ट गरिदिनु होला, किनभने जो जो हुनुहुन्छ भ्लग बनाउने, युट्युब च्यानलमा केही गर्छु भनेर जानुहुने सबैले एक आपसमा सपोर्ट गरेरै अगाडि बढ्नुपर्छ है। अनि निशा राई, तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ? मेरो फ्यामिलीमा चाहिँ आप्पा, आमा, अनि जेठा दाई भाउजू, माइला दाई भाउजू, अनि म बुढी, अनि छोरी, अनि मेरो बुनु, अनि मेरो भाइ, अनि नानाले चाहिँ बिहे गरिसक्नु भएको है। खगेन राई अघि पनि भनेको थिएँ, यो अघिको अर्को प्रश्नमा पनि उहाँले कमेन्ट गर्नुभएको थियो, मैले यहाँ पनि लिएको रहेछु। लु भाइ बधाई छ, अब 100K चाँडै, तर अर्ग्यानिक भिडियो बनाउनु है भाइ, खाएको अझ राम्रो हुन्छ। तपाईँहरूले माया साथ सपोर्ट गरेरै 100K पुऱ्याइदिनु होला, किनभने तपाईँहरूकै माया साथ सपोर्टको कारण आज यहाँसम्म आएको छु है। निशा लिम्बू, आमाले पात बजाएको साह्रै राम्रो लाग्यो, लभ you आमा। तपाईँलाई पनि धेरै धेरै माया। साथीहरू, हामी कहाँ कुरा गर्दै थियौँ है, ठ्याक्कै क्यामेराको ब्याट्री सकियो, अनि क्यामेरा चार्ज पनि गर्नु थालेँ। अनि त्यतिमै अब सुँगुरलाई एक के भन्छ नि एक फुसी चारो अनि भैँसी हेरेर पानीहरू ओसारेर फेरि भिडियो सुरु गर्दैछु है म चाहिँ। अघि चाहिँ म भिडियो बोल्दा बोल्दै ठ्याक्कै मेरो यो क्यामेराको ब्याट्री सकेछ क्या, अनि त्यही भएर फेरि सुरु गर्दैछु। म कहाँ पुगेको थिएँ अब त्यो ठ्याक्कै थाहा भएन है। के भन्छ निशा लिम्बू कमेन्टमा ठ्याक्कै हामी थियौँ जस्तो लाग्यो। आमाले पात बजाएको साह्रै राम्रो लाग्यो, लभ you आमा भन्नुभएको थियो, उहाँको रिप्लाई दिइसकेँ होला सायद अघि होइन। त्यतिकैमा अब अर्को सुरु गरौँ है त। मनिषा लोहर, उहाँले भन्नुहुन्छ भाइ तपाईँले अरू काम चाहिँ किन नगर्नु भएको? काम त म गर्छु होइन, तर पनि तपाईँहरूलाई देखाउँदिनँ। तपाईँ लगायत सबैजना युट्युब फ्यामिलीलाई देखाएको छैन मैले कामहरू गरेको चाहिँ। जस्ट बिहान भिडियो बनाउने अनि दिनभरि काम गर्ने 7 बजीसम्म। हाम्रो बेलुकाको खाना भनेको 10 बजी खान्छौँ हामी, 7 बजीसम्म बेलुका काम गरेर अनि पकाइ तुलाइ गर्दाखेरि ढिलो हुन्छ। काम त गाउँमा गर्नुपर्छ नि होइन, त्यही हो। तपाईँलाई thank you so much. र अर्को कमेन्टतिर जाउँ। राजकुमार मगरले कमेन्ट गर्नुभएको छ, आउने बित्तिकै हेर्छु म मेरो छिमेकी भाइ मणि उदयपुर कटारी हाल मालदिप्सबाट हेर्दैछु।
Thank you so much दाई, तपाईँ पनि होसियारपूर्वक काम गर्नुहोला, आफ्नो टेक केयर गर्नुहोला होइन। आफ्नो ज्यानभन्दा ठुलो कुरो पैसा होइन है भन्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को कमेन्ट रहेको छ दुर्गेश पुन, उहाँले कमेन्ट गर्नुभएको छ, हजुरको गाउँ कता हो, कुन जिल्ला? मेरो गाउँ खोटाङ साकेला गाउँपालिका 1 पर्छ है हजुर। अनि शान्तिमन सुनुवार, भाइको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो? हामीले अघि पनि भनेको छु, हाम्रो चाहिँ लभ म्यारिज। कविता राई भन्नुहुन्छ, बधाई छ भाइलाई, अब बुढीभन्दा राम्रो सुनियो, अब बेबी होइन नानी भन्नु। हस्, मैले अब नानी नै भन्दैछु, छोरी भन्छु है। गणेश खड्काले कमेन्ट गर्नुभएको छ, दुःख ठाउँमा छ तर मेहनत गर्दै जानु भाइ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मेहनत गर्दैछु, तपाईँहरूले माया साथ सपोर्ट गर्न नछोड्नु होला है। र प्रकाश रत्ने, बुहारीको आमा बित्नु भएको होइन र भाइ, अनि यति छिट्टै मासु खाएर रमाउनुहुन्छ त बहिनी त के के हो फेरि, रिसाउनु नरिसाउनु होला। किन रिसाउनु होइन, तपाईँहरूले जिज्ञासा गर्नुभएको कमेन्ट म पढ्दैछु, म रिसाउँदिनँ। हाम्रो चाहिँ अब मान्छे मरेको 3 दिन पछाडिदेखि मासु खानु मिल्छ। हामीले चाहिँ सासुआमा बित्नु भएको एक सातादेखि उतादेखि मात्र खान थालेको, किनभने हामीले अगाडिको भिडियोहरू मात्र हालेको थियौँ यता होइन। अनि त्यसपछि उता अब उताको भिडियो अब उता गएर हामी 6-7 दिन त बसियो, 6-7 दिन बसेपछि गाउँ आइयो, गाउँ आएपछि गर्दा एक साता पछिदेखि मात्र खान थालेको है, आमाको काम सकेपछि। अनि अर्को कमेन्ट गर्नुभएको छ एनिला नेङबाङ, तपाईँहरू चाहिँ फ्यामिलीसँग किन नबस्नुभएको अनि गोठमा किन बस्नुभएको, जस्ट सोधेको मात्रै हो है, नरिसाउनु। तपाईँको भ्लग्स धेरै 100K हुन्छ, फ्रम सिक्किम राबाङ्ला। हामी फ्यामिलीसँग नबस्नुको कारण चाहिँ हामी यो लेखबारीमा धेरै जग्गा छ क्या, मतलब आफ्नै चाहिँ होइन, भाडामा लिएको जग्गाहरू टन्न छ। अनि यो जग्गामा चाहिँ सुँगुर फार्म खोलौँ भनेर निस्केको, अनि निस्केर अनि यो गोठतिरै बसाइ भइरहेछ। अनि घरतिर फ्यामिलीसँग पनि बस्छौँ, अनि कहिले अब यहाँनिर चाहिँ प्रायः यहीँ बस्छौँ, अनि कहिलेकाहीँ झर्छौँ, त्यही हो। र 100K के भन्छ, 100K हुन्छ, love lots of love from Sikkim भन्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया साथ सपोर्ट पाएछु भने चाहिँ, अझै धेरै पाएँ भने चाहिँ 100K चाँडै पुग्नेछ। तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु होला है। तपाईँलाई धेरै धेरै धन्यवाद। र अर्को छ दर्शन, चाँडो 50K पुग्छ एक वर्षमा, म 1K हुँदा 1K हुँदादेखि हेरेको भ्युजर हो, नबिर्सिनु है। 100K 500K हुँदा पनि गुड ब्लेस। हजुरहरूले बिर्स्यो भने केही छैन होइन, तपाईँहरूले बिर्सिनु केही छैन, तर म तपाईँहरूलाई कहिले पनि बिर्सिने छैन, किनभने तपाईँहरूले यो दिएको माया साथ सपोर्ट यति धेरै पाइरहेको छु, म तपाईँहरूलाई कहिले पनि बिर्सिँदिनँ। तपाईँहरूले राम्रो कमेन्ट गर्नु या नराम्रो कमेन्ट गर्नु, मैले तपाईँहरूलाई कहिले पनि बिर्सिने छैन है। सरू किराँती भन्नुहुन्छ, कति वर्ष हुँदा बिहे गर्नुभएको हो अनि कति उमेर कतिको डिफ्रेन्ट हो? धेरै राम्रो लाग्छ तपाईँहरूको परिवार सधैँ यसरी नै हाँसी खुसी भएको हेर्नु पाऊँ, अनि आमा आप्पालाई धेरै माया, वाचिङ फ्रम कोरिया, धेरै माया। हाम्रो उमेर चाहिँ 2 वर्षको फरक छ। अनि हामीले बिहे चाहिँ म 20 वर्ष ए के भन्छ 18, त्यस्तै 18-19 वर्षको हुँदा गरेको, अहिले 4 वर्ष लगभग भइसक्यो है। अनि आमा आप्पालाई माया धेरै गर्छौँ हामी। कोरियामा हुनुहुँदो रहेछ, पैसा धेरै कमाउनु भयो होला, अनि टेक केयरपूर्वक काम पनि गर्नु होला है। आयुष ब्लग्स भन्नुहुन्छ दाई, उहाँ चाहिँ चिनेको दाई हुनुहुन्छ, धेरै राम्रो भिडियोहरू ल्याउँछौ भाइ, we are proud of you brother, keep going on, छिट्टै भाइरल भ्लगर रूपमा देख्नु पाम भाइ। म चाहिँ के छ भने भाइरल भन्दा पनि सधैँ टिकिराख्ने, बरु बिस्तारो चढ्दै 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 होइन, क ख ग घ ङ च छ भन्दै हुन्छ नि, ज्ञासम्म जाऊँ भन्न चाहन्छु। त्यो ठ्याक्क एकैचोटि ज्ञा सिकेर फेरि यता घुम्नु भन्दाखेरि कदेखि ज्ञा जस्तो हुन्छ नि, एक बाटो 100 सिक्ने हो, अनि 100बाट फेरि जिरोमा झऱ्यो भने त खत्तम हुन्छ नि त। त्यही भएर चाहिँ एक बाटो जिरोबाट चाहिँ 1 2 हुँदै 100 पुग्ने मन छ। तपाईँहरूको माया साथ सपोर्ट र दाईहरूले माया गरिदिनु भएको छ, दाई भाइ आमा बुबा होइन सबैले साइनो अनुसारको जो जो पढ्नुहुन्छ सबैले माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला है त। के भन्छ रजित मुखिया भन्नुहुन्छ, म इन्डियाबाट र म नेपाली हो, हजुरले हिन्दीमा पनि बनाउनु होला र भिडियो राम्रोसँग भ्युजर आउनेछ, अनि हजुरले मेरोबाट आशीर्वाद छ, हजुर धेरै धेरै माथि पुग्नु। मलाई चाहिँ फेरि भनेको ठ्याक्कै हिन्दी बोल्नु चाहिँ आउँदैन कि, हिन्दी चाहिँ बुझ्छु होइन अलिअलि, तर हिन्दी बोल्नु चाहिँ आउँदैन। कैसे है आप, कौन से लोग आया, हल्का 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 आउँछ, तर त्यो अब हिन्दीमा पुरै पर्फेक्ट छैन। म नेपालीमै बनाउँछु है हजुर। अनि के भन्छ अस्मिता लिम्बूले भन्नुहुन्छ, अनि तपाईँहरूको घर छेउमा छिमेकी कति टाढा छन् त, एज कति हो बहिनीको? हाम्रो यो गोठदेखि चाहिँ छिमेकी पुग्नलाई यहाँ मासतिरतिर पनि गोठहरू छ टन्नै, उहाँतिर पनि छ। अनि यहाँबाट अब घर गाउँ झर्ने भने झर्दाखेरि 10 मिनट, निस्किँदाखेरि 15 मिनट, त्यति हो। छिमेकीहरू नजिक नजिकै छ हजुर। अनि के भन्छ यो भिएटिए भटट मगर कि के हो होइन, नाम अलिकति कन्फ्युज। अगाडिबाट जानु अझै सपोर्ट गर्नेछु। अर्को छ चटान साम्पाङ, कङ्ग्रेचुलेसन ब्रो, मनपा खानु चाहिँ म कुनै दिन आउँछु ल अरे। मनपा खानु आउनु होला, तर मनपा खोज्नु बन्द भइसक्यो है हजुर। लिम्बू योजन भन्नुहुन्छ, म सधैँ भिडियोको पर्खाइमा बस्छु, हाल Qatar. Thank you so much, यसरी नै सधैँभरिमा साथ सपोर्ट गरिदिनु होला। कतारमा हुनुहुँदो रहेछ होइन, आफ्नो देश जस्तो हुँदैन, अलिकति टेक केयर, होसियारपूर्वक काम गर्नुहोला, धेरै मिहिनेत गर्नुहोला, धेरै माया छ हजुरलाई पनि है। के भन्छ यहाँ इलेन होला नाम है, अलिकति कन्फ्युज। इलेन अलिक मासु र जुस खुवाइ चाहिँ मिलेन के अरे? हाम्रो उमेरै भनेको जुस खाने हो, अब हुस्की खाने त अब छैन है हजुर। तपाईँलाई धेरै धेरै धन्यवाद कमेन्टको लागि। अनि प्रकाश रत्ने भन्नुहुन्छ, अनि बुहारीको आमा बित्नु भएको होइन र भाइ, अनि यति छिटै मासु खाएर रमाउनुहुन्छ त बहिनी त कि के हो नरिसाउनु है। अघि पनि मैले एन्सर दिइसकेको थिएँ जस्तो लाग्छ है, रमाएको होइन हजुर। अब बित्नु हुने त बित्नु भइहाल्छ, अब हुन्छ नि रमाउनेलाई त यसो हाँसी खुसीको बाटो पनि देखाउनु पऱ्यो नि त होइन, त्यही भएर है हजुर। अनि त्यही मुनि अर्कोजनाले कमेन्ट गरिदिनु भएको छ, समेक भन्नुहुन्छ, खासै ए कसै कसैले बार्छ ब्रो, कसैले वर्ष ए एक हुँदा बार्छ कसैले मासु, अब तिमी आएर बुहारीलाई एलाकै भेज सब्जी पकाइदिनु अनि मासु बार्नु पोसिबल हुन्छ, मासु बार्नु जरुरी छैन, मन सफा अनि कर्म राम्रो हुनुपर्छ। सही हो, मन सफा कर्म राम्रो हुनुपर्छ, अनि मान्छेले मान्छे चिन्नुपर्छ होइन।
मान्छेले मान्छेलाई चाहिँ गाली गर्ने होइन, तथा नाम आमामामा। कोही कोही त कति अब भिडियोमा गाली गर्नु मात्र आउनुहुन्छ क्या, गाली यति गरेर जानुहुन्छ होइन, भिडियो पनि हेर्नुहुन्छ तर गाली गर्न आउनुहुन्छ क्या, यति गाली गर्ने अनि गाली गरेर लास्टमा जानुहुन्छ, तर भिडियो चाहिँ फेरि डेली हेर्नुहुन्छ क्या, कस्तो अचम्म है। अनि उहाँहरू चाहिँ खतरा होइन। अनि यो त्यही त भन्छ अब कर्म राम्रो हुनुपर्छ, त्यही हो। अनि अर्को खाँची भ्लग्स भन्नुहुन्छ, 500 भन्दा तलको युट्युबर मिलेर अगाडि बढ्नु है त। सबैजनाले उहाँलाई पनि सपोर्ट गर्नुहोला है, एक आपसमा सपोर्ट गर्दै अघि बढ्नुपर्छ। प्रकाश सुनुवार भन्नुहुन्छ, कुकुर त राँगो नै छिनाउने रहेछ नि। राँगो त छिन्दैन हो हजुर, भाले त छिन्दैन है। तपाईँको कमेन्ट एकदम रमाइलो छ है। दिलीप मगर भन्नुहुन्छ, लु बधाई छ ब्रो, 10K subscribe मध्ये एउटा म पनि पर्छु, आउँदो दिनहरूमा लाखौँ सब्सक्राइब भएको देख्न पाऊँ। धेरै धेरै धन्यवाद हजुरलाई। हजुरले यसरी नै तपाईँहरू दर्शक श्रोताहरू सधैँ यसरी नै मैले पाइराख्यो भने एक दिन लाख पुग्नेछ भन्न चाहन्छु है। अनि लास्टमा अघि भर्खर मात्र यहाँ मैले एउटा कमेन्ट लिएको थिएँ, यो चाहिँ लिएको, मिठो खान लागि छुटिएर बसेको होला, ए हिजोको होइन रहेछ यो, अस्ति अस्तिकै रहेछ। मिठो खान लागि छुटिएर बसेको होला, नत्र गाउँमा बसेको हुने परिवारसँग आमा बुबालाई माया गर्ने भएको भए अरे। मिठो खानालाई बसेको होइन नि, भविष्य चाहिँ मिठो बनाएर जिन्दगीभर चाहिँ मिठो होस् पछि होइन। बाउआमालाई अब अहिले त अब उहाँहरू अलिकति सक्नुहुन्छ नि त काम गर्नु पनि, यो बेलामा चाहिँ अहिले अलिकति कमाउनु सकियो भने पछि बाउ आमा होइन जोसुकै बिरामी हुँदा पनि अप्ठ्यारो पर्दाखेरि हामीले गर्न सकिएला नि त होइन, त्यो बेला एक रुपियाँ पैसा नहोला। त्यही भएर अहिले मिहिनेत गर्नको लागि हामी छुटिएको पनि होइन है, लेखतिर बसेको हो, लेखको गोठमा बसेको छौँ। यहाँनिर भिडियो मात्र देख्नुहुन्छ तपाईँहरूले, तर किनभने हामी यहाँनिर सारा कति 4-5 ठाउँ चाहिँ बारी छ क्या, 4-5 ठाउँ बारी छ, त्यहाँ मकै रोप्छौँ होइन, पुस्टेकारी रोप्छौँ, के भन्छ आलुहरू रोप्छौँ, हरेक कुराहरू करेलाहरू रोप्छौँ। करेला भनेको फेरि इस्कुसहरू रोप्छौँ होइन। अनि 6-7 वटा सुँगुरमा 2-3 वटा सुँगुर माउ पालेको छौँ। त्यो चाहिँ किनभने यहीँ केही गरौँ भन्ने हिसाबले चाहिँ त्यो हामीले गरेको छौँ। त्यसको लागि हामी लेखबारीमा निस्केको बाँझो बारी फोर्नको लागि, र यो बारीहरू पनि आफ्नो होइन, सबै भाडामा लिएको हो है। त्यही हो, मिठो खानको लागि होइन, मिठो जिन्दगी बनाउनुको लागि चाहिँ हामी यहाँनिर दुःख गर्दैछौँ, त्यति बुझ्नु होला। आजको भिडियो लगभग 1 घन्टाकै भयो जस्तो छ है। कमेन्टहरू सयौँ 200-300वटा कति थियो है एउटै भिडियोमा, त्यो सबै कमेन्टहरू चाहिँ ल्याउन पाइनँ, त्यसको लागि सरी। अनि आज भिडियो लामो भइहाल्यो। अब म के भन्न चाहन्छु भने तपाईँहरूले कमेन्ट गर्नुभएको भिडियोमा म लाइक प्लस पाना हान्छु, किनभने त्यो चाहिँ मैले तपाईँहरूलाई एन्सर दिएको जतिकै हो। तपाईँहरूले गुनासो नगर्नु होला। यहाँ अब लेखबारी छ है, यहाँनिर लाइन पनि छैन, नेट पनि छैन, ब्यालेन्स हालेर चाहिँ हामीले नेट चलाउनु पर्ने हुन्छ, त्यसै कारणले कोही बेला नेट पनि चल्दैन। त्यो भएर चाहिँ तपाईँहरूको एक एक रिप्लाई चाहिँ म दिन सक्दिनँ, त्यही भएर चाहिँ जस्ट लाइक हान्छु अनि पाना हान्छु, तपाईँहरूले एन्सर दिएको भनेर बुझ्नु होला है, भन्न चाहन्छु। र त्यही हो। अनि एउटा के कुरा भन्न चाहन्छु भने अस्ति हामीले चरा मारेर गल्ती त गरेकै हो होइन। फर्स्टचोटि मारेको चरा मैले फर्स्टचोटि मारेको, त्यो पनि हामी पा खोज्नु गएको थियौँ, पा हन्टिङको लागि जाँदाखेरि चाहिँ भेटियो, भेटेपछि हानौँ न त भनेर यसो रमाइलोको लागि हान्यो। थाहा थियो तपाईँहरूले गाली गर्नुहुन्छ त भनेर चाहिँ, तर पनि अब ठिक छ, तपाईँहरूको रेस्पोन्स के आउँछ भनेर मैले भिडियो पनि हालेँ। तपाईँहरूले फेरि हेर्नु पनि हुन्छ क्या, टन्न हेर्नुहुन्छ क्या त्यस्तो भिडियो, अनि पुरा गाली गर्नुहुन्छ क्या। ठिक छ, त्यो एउटा सुध्रिने मौका पनि हो मेरो। र के भन्छ अब हुन्छ नि, तपाईँहरूले मैले गल्ती गरेँ, मान्छेबाटै हुने हो कि गल्ती भनेको चाहिँ गल्ती गरेँ, त्यसमा अब सबैजनासँग सरी पनि भन्न चाहन्छु है। किनभने तपाईँहरूले माफ पनि दिनुहुनेछ, तपाईँहरू बुझ्नु पनि हुन्छ। र कोही कोही साथीहरू चाहिँ अब गाली गर्नको लागि कमेन्ट पाउनुहुन्छ क्या। अब भिडियो पनि डेली हेर्नुहुन्छ, डेली भिडियोमा गाली पनि गर्नुहुन्छ क्या, अचम्म लाग्छ। अनि तपाईँहरू अब खुट्टा तान्न आउनुभएको हो कि कुनै कुनै, सबै होइन क्या, कोही कोही मान्छेहरू खुट्टा तान्न आउनुहुन्छ कि भिडियो हेरेर जिस्काउन आउनुहुन्छ कि तपाईँहरू होइन, अचम्म क्या। टन्न भिडियो हेर्नुहुन्छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहुन्छ, तर सबैलाई मिलाएर चट्ट गाली दिएर हिँड्नुहुन्छ क्या, तर भिडियो पनि डेली हेर्नुहुन्छ। तपाईँहरूलाई thank you so much video हेरेर साथ दिनुभएकोमा। तपाईँहरूले गाली गर्नुहुन्छ जब, अनि हामीले सुध्रिने मौका पाइन्छ। सबैले राम्रै राम्रो भन्ने हो भने त नि अघि बढ्न पनि सकिँदैन जस्तो लाग्छ। त्यही भएर चाहिँ कोही कोही मान्छेहरूले गाली पनि गर्दै गर्नुहोला। हामी अब के भन्छ, गुलियो गुलियो बढी खायो भने पनि तितो हुन्छ अरे क्या। त्यही भएर कहिलेकाहीँ तितो गुलियो अमिलो पिरो होइन सबै मिसाएर खायो भने चाहिँ एकदम वान अफ the best हुन्छ। अनि चरा चाहिँ मैले आजसम्म हानेको थिइनँ क्या, गाउँमा बस्छु तर पनि चराहरू हानेको थिइनँ। त्यो बेला पनि मैले हानिनँ है, भाइहरूले हान्नु भएको थियो। यतातिर अब मेरो यो जङ्गल घारी यतातिर कम्ती चराहरू पाउँछ है, धेरै थरी थरीका यो आँगनतिर चराहरू खेल्न आउँछ, तर म चरा हान्दिनँ क्या, त्यस्तो म चाहिँ। त्यही भएर अब त्यतिखेर हान्यो, जानेर हान्यो या अन्जानमा हान्यो, गल्ती गरियो, त्यसको लागि सरी भन्न चाहन्छु। ओके, अब चाहिँ भिडियो अन्त्य गरौँ। भिडियो चाहिँ अलिकति धेरै लामो भयो, तपाईँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर। अनि पहिलोचोटि म यो क्युएनए भिडियो बनाउँदैछु, प्रश्न उत्तर भनौँ है, प्रश्नको उत्तर दिँदैछु, तपाईँहरूले दिएको छु भनौँ, दिएको छु। कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। यही हो मेरो घर होइन, यही छ, यही हो घर। अनि गाउँतिर पनि छ घर। अनि यहाँनिर के कसरी भन्ने कुरा त तपाईँहरूलाई भनिहालेँ। र कमेन्टहरू पनि अब गाली गर्नुहुन्छ होला, कुनै कुनै कमेन्ट यताउता पढ्नु मन नलागी किन पढ्नुभएको भन्नुहुन्छ होला है। त्यसको चाहिँ समस्या फेरि यो छ क्या, यो फोन फुटेर केही पनि देखिँदैन क्या। अब के को के छ भने क्यु देखाइदिन्छ अलिकति, त्यही भएर म बुझ्छु, तपाईँहरूले बुझ्नुहुन्न होइन। अनि तर तपाईँहरूको भिडियोमा आउँदा चाहिँ कमेन्टहरू बुझ्नुहुन्छ, तपाईँहरूले राम्ररी नै बुझ्नुहुनेछ भन्न चाहन्छु। त्यही हो फर्स्ट क्युएनए भिडियो। अनि त्यही हो, अब चाहिँ हामी छुट्टिन्छौँ, अर्को भिडियोमा भेट्छौँ। यो भिडियो चाहिँ धेरै लामो भयो त। ओके साथीहरू, मनमा लागेको जिज्ञासाहरू छोड्नु होला। कुनै भिडियो फेरि तपाईँहरूले क्वेसन गर्नुहुनेछ क्युएनए भिडियोको लागि, मैले तपाईँहरूलाई फेरि पनि पछि क्युएनए भिडियो लिएर आउनेछु। र 12,000 सब्सक्राइब कम्प्लिट भएको छ है, तपाईँहरूको माया साथ सपोर्टले तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो माया साथ सपोर्ट जो कोहीले पाउनु सक्दैन, त्यो माया तपाईँहरूले मलाई दिनुभएको छ। यो माया बिर्सिने छैन है। बाई बाई साथीहरू, good night, love you all, miss you सबैलाई, thank you so much.